Someone asked a question, do you believe in this miracle? How do you open blind eyes? How can a lame man start walking? What is the source of your strength?
Hallelujah, praise the Lord.
Praise the Lord. Hallelujah.
हमारा परमेश्वर के साथ एक रिश्ता है, एक राबता है। अपने हाथों को उठाएंगे और हम उसकी आराधना करेंगे। हे, वो हमारा पिता है और हम उसके बेटे और बेटियां हैं। Praise the Lord. अपने हाथों को लहरा सकते हैं और हमारी जिंदगी खूबसूरत है। खूबसूरत है जिंदगी संग तेरे ऐ मसीह, मकसद है तू मेरा और मंजिल है तू मेरी। सच्चे हो साथी तुम, दिया और बाती हम, जग के अंधेरे को कर देंगे रोशन। राबता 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 तुझसे है राबता, आराधना करता रहूंगा। राबता राबता तुझसे है राबता, आराधना करता रहूंगा। सजदा तेरा, सजदा तेरा, सजदा तेरा ओ यीशुआ। अपने हाथों उठा के कहिए, सजदा तेरा, सजदा तेरा, सजदा तेरा ओ यीशुआ। वो मार्ग है, वो सत्य है और वो जीवन भी है।
मार्ग है तू, सत्य है तू,
हे, जीवन है तू ओ यीशु। मार्ग है, मार्ग है तू, सत्य है तू, जीवन है तू यीशु। मार्ग है तू, हाँ सत्य है तू, जीवन है तू यीशु। मार्ग है तू, हाँ सत्य है तू, जीवन है तू यीशु। अपने हाथों को उठा के राबता राबता तुझसे है राबता, आराधना करता रहूंगा। राबता राबता तुझसे है राबता, आराधना करता रहूंगा। सजदा तेरा, सजदा तेरा, सजदा तेरा ओ यीशुआ। सजदा तेरा, सजदा तेरा, सजदा तेरा ओ यीशुआ। वो मुझ में रहता है, मुझ में है तू, हाँ ऐ पाक रूह, जीवन जल रोटी तू। मुझ में है तू, हाँ ऐ पाक रूह, जीवन जल यीशु। मुझ में है तू, हाँ ऐ पाक रूह, जीवन जल रोटी तू। मुझ में है तू,
मुझ में है तू,
हाँ ऐ पाक रूह, जीवन जल यीशु। राबता राबता तुझसे है राबता, आराधना करता रहूंगा। अपने हाथों को लहराइए। राबता राबता तुझसे है राबता, आराधना करता रहूंगा। सजदा तेरा, सजदा तेरा, सजदा तेरा ओ यीशुआ। सजदा तेरा, सजदा तेरा, सजदा तेरा ओ यीशुआ। वो महिमा के योग्य है, वो हमारी आराधना के योग्य है, वो हमारी प्रशंसा के योग्य है।
सजदा तेरा,
वो हमारा पिता और हम उसके बच्चे हैं। हे, हमारा उसके साथ एक राबता है। हालेलुया, ओ जीसस। हे
ओ
Praise the Lord.
Hallelujah. Praise the Lord.
Hallelujah.
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब भने हाम्रो समय भएको छ आजको अनलाइन सङ्गतिको निम्ति हामी प्रार्थना गर्नेछौँ। आउनु सबैभन्दा पहिला हामी सुरुको प्रार्थना गर्नेछौँ, परमेश्वरसँग हामी स्वीकृति माग्नेछौँ आजको सङ्गतिको लागि। प्यारो पिता प्रभु, तपाईँलाई हामी धेरै धेरै धन्यवाद चढाउँदछौँ। तपाईँको नाउँलाई प्रभु हामी महिमा, जय जयकार, प्रशंसा चढाउँदछौँ। हाम्रो राजा, हाम्रो मालिक, हाम्रो येशू तपाईँ हुनुहुन्छ प्रभु। साँच्चै प्रभु येशूले नै हामीलाई फेरि पनि है सङ्गतिमा ल्याउनु भएको छ, धन्यवाद। विशेष प्रार्थना गर्दछौँ हाम्रो सङ्गतिको प्रभु सम्पूर्ण समयहरू प्रभु हामी तपाईँको हातमा राख्दछौँ। हाम्रो आराधनाको समयहरू, हाम्रो ऱ्याप्सोडीको समय, हाम्रो वचनको समय इत्यादि सम्पूर्ण प्रभु हामी तपाईँकै हातमा राख्दछौँ। तपाईँको महिमामा हामीलाई बाँध्नुहोस्, तपाईँको प्रशंसामा हामीलाई बाँध्नुहोस् प्रभु। अनि सदा सर्वदा तपाईँको प्रशंसा, महिमा, जय जयकारको काम हामीले गर्न सकेका हौँ। धन्यवाद छ। आजको अनलाइन सङ्गतिको सुरुदेखि अन्तिमसम्मको भाग तपाईँको हातमा राख्दै आशिष माग्छौँ प्यारो येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यसरी नै हामी अब आउनुहोस् अब भने हाम्रो प्रार्थनाको समय भएको छ, हामी प्रार्थना गर्नेछौँ। पहिलो प्रार्थना हामी रहेको छ पहिलो तिमोथी 2 अध्यायको 1 र 2 पदले भन्छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइउन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। आमेन। हामी यस समय प्रार्थना गर्नेछौँ नेपाल तथा भारतको हरेक नेताहरूको लागि कि परमेश्वरको आत्माले उहाँहरू र उहाँहरूको सबै निर्णयलाई निर्देशन गर्न सकेको होस्। उहाँहरूलाई प्रभावित गरिएको छ र उहाँहरूले ती कदमहरूलाई उठाएर परमेश्वरको सत्यनिष्ठाको कामहरूमा अघि बढ्दै हुनुहुन्छ। उहाँहरू सही दिशामा जाँदै हुनुहुन्छ र शैतानले देश र अर्थव्यवस्था कमजोर गर्न बनाएको धोका र छलहरूबाट उहाँहरू छुट्दै हुनुहुन्छ भन्ने हामी घोषणा गर्दै प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ। प्यारो पिता परमेश्वर पिता प्रभु, साँच्चै नै तपाईँको वचनले भन्दछ हरेक ती देशका नेताहरूको निम्ति, देशका राजाहरूको निम्ति, हरेकको निम्ति मैले प्रार्थना गर्न आवश्यक छ। साँच्चै नै यही वचनलाई हामी घोषणा गर्दै, यही वचनमा प्रभु हामी रहँदै हामी प्रार्थना गर्दछौँ नेपाल तथा भारतका हरेक प्रभु ती साँच्चै नेताहरूका निम्ति, ती अगुवाहरूका निम्ति जसले देशलाई प्रभु साँच्चै चलाउँदै हुनुहुन्छ, देशको निम्ति प्रभु योजनाहरू बनाउँदै हुनुहुन्छ, प्रभु साँच्चै नियमहरू कानुनहरू बनाउँदै हुनुहुन्छ, उहाँहरू प्रत्येकको निम्ति हामी प्रार्थना गर्दछौँ। उहाँहरूलाई प्रभु साँच्चै नै तपाईँको हातमा हामी राख्दछौँ। हामी यस समय प्रार्थना गर्दछौँ तपाईँको छोराछोरीहरूको जीवनमा प्रभु तपाईँले काम गर्नुभएको होस् प्रभु। उहाँहरूले प्रभु साँच्चै नै तपाईँको वचनलाई लिएर तपाईँको आत्माद्वारा प्रभावित भएर प्रभु साँच्चै नै सत्य कदमहरू चाल्दै हुनुहुन्छ। तपाईँको प्रभु साँच्चै प्रभु तपाईँको वचन अनुसारले उहाँहरू साँचो बाटोमा हिँड्दै हुनुहुन्छ। अनि प्रभु ती साँच्चै नै अर्थव्यवस्था कमजोर गर्नलाई जुन छलहरू, जुन कुर्ताहरू प्रभु जुन बनाउँदै थिए ती शैतानले, ती सबैलाई उहाँहरू तोड्दै हुनुहुन्छ भने हामी घोषणा गर्दछौँ। ती सबै छल कपटहरूबाट उहाँहरू छुट्दै हुनुहुन्छ र तपाईँको राज्यमा अगाडि बढ्नलाई, तपाईँको वचनद्वारा यो देशलाई अगाडि बढाउनलाई प्रभु उहाँहरूले ठुला ठुला कामहरू गर्दै हुनुहुन्छ। हामी प्रार्थना गर्दछौँ उहाँहरूको हरेक जीवनमा प्रभु तपाईँले काम गर्नुहोस्, उहाँहरूको हृदयमा तपाईँ बोल्नुहोस् अनि परमेश्वर सत्यतामा रहेर प्रभु तपाईँको प्रशंसा, महिमा, जय जयकार उहाँहरूले गर्न सक्नुभएको होस् प्रभु। धन्यवाद, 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 धन्यवाद चढाउँदछौँ। साँच्चै नै प्रभु हामी प्रार्थना चढाउँछौँ प्यारो यीशु प्रभुको नाउँमा, आमेन। यसै गरी अर्को दोस्रो प्रार्थना रहेको छ। 1 कोरिन्थी 16 अध्यायको 15 पदले भन्छ, भाइ हो तिमीहरूलाई थाहा छ कि स्तिफनासका घराना अखैयामा विश्वास गर्नेहरूमा प्रथम हुन्, तिनीहरूले सन्तहरूका सेवामा आफैलाई अर्पण गरेका छन्। हालेलुया। यस समय हामी प्रार्थना गर्दैछौँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि कि उहाँहरूको हृदय र दिमागहरू निरन्तर रूपमा स्वर्गीय वस्तुहरूमा केन्द्रित भएको छ। हालेलुया। उहाँहरू सुसमाचारको सेवकाईमा कटिबद्ध हुनुहुन्छ र उहाँहरू सेवकाईलाई आनन्द साथ पुरा गर्दै हुनुहुन्छ, बिना गल्ती साथ पुरा गर्दै हुनुहुन्छ र जसै हामी प्रभुको शीघ्र तयारीमा छौँ उहाँहरू पनि हुनुहुन्छ। यस समय घोषणा गर्नुहोस्, उहाँहरू सेवकाईमा एकजुट हुँदै हुनुहुन्छ, आत्माहरू जित्दै हुनुहुन्छ र सबै ठाउँमा सुसमाचारको प्रचार गर्दै हुनुहुन्छ। आमेन। हुन्छ, आउनुहोस् यस समय हामी प्रार्थना गर्नेछौँ। प्यारो पिता प्रभु, साँच्चै नै यस समय हामी प्रार्थना गर्दछौँ सम्पूर्ण ती प्रभु दाजुभाइ दिदीबहिनीहरूको निम्ति जो प्रभु तपाईँको राज्यमा अघि बढ्दै हुनुहुन्छ, तपाईँको प्रशंसाको निम्ति, तपाईँको महिमाको निम्ति प्रभु, तपाईँको सुसमाचार फैलावटको निम्ति, तपाईँको सेवकाईको निम्ति अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरू प्रत्येकलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ। हामी घोषणा गर्दछौँ प्रभु तपाईँको राज्यमा अघि बढ्नको निम्ति साँच्चै नै यो तयारीको वर्षमा प्रभु तपाईँको सुसमाचार धेरैहरूमा फैलाउनको निम्ति एकजुट भएर प्रभु उहाँहरू कटिबद्ध हुनुहुन्छ। प्रभु साँच्चै नै हरेक ठाउँमा प्रभु तपाईँको प्रभु महिमाको काम गर्नलाई, तपाईँको प्रशंसाको काम गर्नलाई, तपाईँको जय जयकारको काम गर्नलाई उहाँहरू तयारी हुनुहुन्छ भने हामी घोषणा गर्दछौँ। उहाँहरूलाई अझ त्यो शक्तिहरू तपाईँले प्रदान गर्नुभएको होस्। तपाईँको महिमाको निम्ति, तपाईँको प्रशंसाको निम्ति, तपाईँको जय जयकारको निम्ति उहाँहरूलाई हरेक कुरामा डोर्याउनु भएको होस् भनी हामी घोषणा गर्दछौँ। धन्यवाद, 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 धन्यवाद छ राजाहरूका राजा, प्रशंसाको परमेश्वर, महिमाको परमेश्वर, तपाईँको नाउँलाई हामी उचाल्दछौँ। धन्यवाद छ प्रभु। साँच्चै उहाँहरूको हरेक कुराहरूमा तपाईँले अगुवाई दिनुभएको होस्, उहाँहरूको हरेक कुरामा तपाईँले सहायता दिनुभएको होस् प्रभु। एकजुट भएर प्रभु जुन सेवकाईमा उहाँहरू कटिबद्ध हुनुहुन्छ त्यसमा लाग्न सक्नुभएको होस्। तपाईँको सुसमाचार हरेक ठाउँमा फैलाएर आत्माहरू प्रभु उहाँहरूले जित्न सक्नुभएको होस् भन्ने प्रभु हामी घोषणा गर्दछौँ। तपाईँको राज्यमा उहाँहरू अघि बढ्न सक्नुभएको होस्। हरेकलाई प्रभु जसले तपाईँलाई चिन्नु भएको छैन उहाँहरूले पनि प्रभु तपाईँलाई चिन्न सक्नुभएको होस् प्रभु। उहाँहरूको जीवनमा प्रभु असल असल कामहरू हुन सक्नुभएको होस् प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ प्यारो येशू प्रभुको नाउँमा, आमेन, आमेन। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। धन्यवाद।
वो सारी चीजों का बनाने वाला है, वो अद्भुत राजा है, महान परमेश्वर, वो यीशु मसीह। हाँ, मेरी आंखों ने तेरी भलाई देखी और मेरा मुंह सब कुछ बताएगा, गवाही देगा। हाँ, सारी चीजों का बनाने वाला, अद्भुत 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 राजा, मेरे आंखों ने है देखी तेरी भलाई, अद्भुत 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 राजा, मेरा मुंह सब कुछ बताएगा, अद्भुत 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 राजा, स्वर्ग और पृथ्वी गाएंगे, अद्भुत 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 राजा, सारी चीजों का बनाने वाला, तू सारी चीजों का बनाने वाला है, ओ अद्भुत राजा। हाँ, मेरी आंखों ने तेरी भलाई को देखा है, ओ अद्भुत राजा, अद्भुत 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 राजा, और मेरा मुंह सब कुछ बताएगा,
सब कुछ बताएगा,
तेरे भले कामों की गवाही देगा। अद्भुत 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 राजा, स्वर्ग और पृथ्वी भी गाएंगे, स्वर्ग और पृथ्वी गाएंगे, अद्भुत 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 राजा, सारी चीजों का, सारी चीजों का बनाने वाला, अद्भुत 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 राजा, मेरी आंखों ने है देखी तेरी भलाई, अद्भुत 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 राजा, तू है बड़ा,
है बड़ा, सबसे बड़ा, सारी पृथ्वी से बड़ा। तू है महान, सबसे महान, स्तुति के योग्य तू। सुंदर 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 प्रभु, अद्भुत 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 राजा। तू है बड़ा, तू बड़ा है, सबसे बड़ा है, सारी पृथ्वी से बड़ा है। हालेलुया, तू महान है, तू है महान, सबसे महान, स्तुति के योग्य तू। ओ सुंदर परमेश्वर, सुंदर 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 प्रभु, ओ अद्भुत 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 राजा। तू है बड़ा, तू है बड़ा, सबसे बड़ा, सारे पृथ्वी से बड़ा। तू है महान, सबसे महान, स्तुति के योग्य तू। सुंदर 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 प्रभु, अद्भुत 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 राजा। तू है बड़ा, तू बड़ा है, तू सबसे बड़ा है, सारी पृथ्वी से, हर चीज से तू बड़ा है। हालेलुया, तू महान, तू महान, सबसे महान, तू केवल स्तुति के योग्य है। वो सुंदर है, सुंदर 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 प्रभु, ओ अद्भुत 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 राजा, अद्भुत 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 राजा, अद्भुत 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 राजा। Hallelujah, praise the Lord.
Praise the Lord.
वो अद्भुत राजा है।
Hallelujah.
हालेलुया।
Praise the Lord.
सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आऊ भन्ने समय भएको छ वास्तविकताको अभिव्यक्ति। अनि आजको वास्तविकताको अभिव्यक्तिको शीर्षक रहेको छ तपाईको घोषणाले यसलाई सत्य बनाउँदछ। दोस्रो कोरिन्थी 4 अध्यायको 13 पदले यसरी भन्दछ, मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्नेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। आमेन। तपाईँको विश्वासबाट परिणामहरू उत्पादनको लागि तपाईँले वचन जानेर मात्र वा यसलाई तपाईँको चेतनामा राखेर मात्र हुँदैन, तर तपाईँले त्यसलाई बोल्नै पर्छ। यसलाई पुष्टि गर्नुमा नै शक्ति छ। त्यसै कारण हामी विश्वास गर्छौँ र हामी बोल्छौँ। यदि तपाईँ यो भन्नुहुन्न भने यो हुँदैन। परमेश्वरको वचन सत्य छ। यो स्वर्गमा पहिले नै स्थापित भइसकेको छ। भजन सङ्ग्रह 119:89 यसरी भन्छ, हे परमप्रभु, स्वर्गमा तपाईँको वचन सदा सर्वदा स्थिर छ, तर यो तपाईँको पुष्टिकरणले तपाईँको जीवनमा बास गरेको छ। यसले काम गर्ने तरिका यो हो, तपाईँ मननको माध्यमबाट वचनलाई चेतनामा राख्नुहुन्छ, त्यसपछि तपाईँको स्वीकार वा घोषणाले यसलाई स्थापित गर्दछ। मर्कुस 11 अध्यायको 23 येशूले भन्नुभयो, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। जो वचन तपाईँको हृदयमा हुन्छ र तपाईँ यसलाई बोल्नुहुन्छ, यो एक सृजनात्मक शक्ति बन्छ। याद गर्नुहोस्, परमेश्वरको वचनले सबै थोक सृजना गर्नुभयो, त्यसकारण यसले कुनै पनि कुरा सृजना गर्न सक्छ र गर्छ। तपाईँ आज जे इच्छा गर्नुहुन्छ त्यसलाई वास्तविक बनाउने शक्ति तपाईँको मुखमा छ। येशूले भन्नुभयो, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ, जुन लुका 6 अध्यायको 45 हामी पाउँदछौँ। मननको माध्यमबाट तपाईँ आफ्नो हृदयमा राम्रो कुरा निर्माण गर्नुहुन्छ। तब जसरी पिताले उत्पत्तिको पुस्तकमा पृथ्वीको कुराहरू सृजना गर्नुभयो, त्यसरी नै तपाईँले पनि वचनहरू बोल्नुहोस्। वचनहरू भनेको सामग्रीहरू हुन्, यिनीहरूसँग रचनात्मक शक्ति हुन्छ। तपाईँको संसारलाई राम्रो बनाउन तपाईँले विश्वासले भरिएका वचनहरू प्रयोग गर्नुहोस् र तपाईँको आत्मालाई सफलता, विजय र बढ्दो महिमाको लागि कार्यान्वयन गर्नुहोस्। आउनुहोस् हामी स्वीकारको प्रार्थना नै गरौँ।
मैले सबै कुरामा आशिष पाएको छु र प्रभुले मलाई फलदायी र उत्पादित बनाउनु भएको छ। मेरो विश्वासको घोषणाको साथ म रोग, बिमार, अशक्तता र मेरो शरीरबाट कमजोरी अस्वीकार गर्दछु र मेरो जीवन र परिवारबाट समस्या, उदासीनता, गरिबी र निराशा हटाउँदछु। स्वास्थ्य, शक्ति र प्रशस्तता मेरो जन्मसिद्ध अधिकार हो। म ख्रीष्टको धार्मिकता प्रकट गर्दै परमेश्वरको महिमामा हिँड्छु। हालेलुया, आमेन। थप अध्ययनका लागि तपाईँले पढ्न सक्नुहुन्छ हितोपदेश 18 अध्यायको 21 पदलाई र याकूब 3 अध्यायको 2 पदलाई। धन्यवाद।
हेलो, जय मसीह। मेरो नाम चाहिँ प्रवेश व्यञ्जनकार हो र मेरो बसाइ चाहिँ यता पाटन ललितपुरतिर हो। साँच्चै नै धेरै धेरै धन्यवाद छ हाम्रो आदरणीय पास्टर क्रिस अनि आदरणीय पास्टर आइज्याक ज्यूलाई। रोकेर रोकिन सक्दैन हाम्रो परमेश्वरको राज्यलाई भन्ने जुन गीत छ, साँच्चै नै यो पूर्ण भएको छ, यो पुरा भएको छ यो साँच्चै नै अनलाइन चर्चद्वारा। साँच्चै नै लकडाउनको बेला जब चर्चहरू सबै कुरा बन्द थियो, तब अनलाइन चर्चबाट धेरै कुराहरू सिक्न पायौँ हामीले। र विशेष गरी यो आइतबार सेवा जुन अनलाइन यो सेवा उपलब्ध नगराइदिएको भए साँच्चै नै हाम्रो आत्मिक रूपमा वृद्धि हुने थिएन र साँच्चै नै आत्मिक रूप कमजोर हुने थियो हाम्रो। अनि साँच्चै नै यो अनलाइन सेवाबाट परमेश्वरमा झनै नजिक हुन पाएका छौँ हामी यो लकडाउनको अवधिभरि र धेरै कुराहरू सिक्न पाएका छौँ। यसको लागि म एकदमै धन्यवादी छु परमेश्वरलाई र हाम्रो पास्टर क्रिस, पास्टर आइज्याक अनि हामीलाई यो ट्रान्सलेट गरिदिनु हुने टिम प्रकाश, साथी प्रकाश अनि उसको टिमलाई धेरै धेरै धन्यवाद छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्, धेरै धेरै आशिष दिनुभएको होस्। धेरै धेरै धन्यवाद छ। अनि साँच्चै नै अनलाइन चर्च यो जुन पास्टर क्रिससँग जुन लभ वर्ल्ड स्पेसल भनेर जुन अर्गनाइज गर्नुभएको थियो पास्टरले, यसबाट पनि धेरै मैले सिक्न पाएँ र धेरै कुराहरू यो प्रकाशको पुस्तकबारे अनि धेरै मैले सिकेँ र एकदमै मलाई खुसी लागेको छ, किनभने यो लकडाउनको अवस्थामा झनै मेरो आत्मिक वृद्धि भएको छ। धेरै धेरै धन्यवाद छ सबैजनालाई। परमेश्वरले तपाईँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। धन्यवाद।
मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया। और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किसमें चल रहे हो? परमेश्वर की भरपूरी में। Praise the Lord, hallelujah. अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। Praise the Lord. तो प्रेम केवल मुंह का नहीं है, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम।
ओ पवित्र आत्मा, तेरी उपस्थिति शांति, आनंद और प्रेम है। हर समस्या का समाधान है। हालेलुया। और हम तेरी आराधना करते हैं। ओ धन्यवाद। पवित्र आत्मा, तेरी उपस्थिति में शांति, आनंद और प्रेम है। तेरी उपस्थिति में हर समस्या का समाधान है। तू स्तुति और सम्मान के योग्य है। अपने हाथों और तेरी उपस्थिति में हर समस्या का समाधान।
तेरी उपस्थिति में हर समस्या का समाधान है।
जरूरत के
समयों में तू सबसे करीबी सहायक, तू मेरी सहायता करता और मुझे सामर्थ देता। जरूरत के समयों में तू सबसे करीबी सहायक, तू मेरी सहायता करता और मुझे सामर्थ देता।
हर मोड़ पर मेरा मार्गदर्शक, हर स्थिति में मेरा रक्षक, तेरे जैसा न कोई था, न है और न होगा। पवित्र आत्मा तेरी उपस्थिति में शांति, आनंद और प्रेम है। तेरी उपस्थिति में हर समस्या का समाधान है। स्तुति और सारे सम्मान तू योग्य है।
सम्मान के योग्य
और मैं अपने हाथों को उठाकर
अपने हाथों को उठाकर मैं तेरी आराधना करता, अपने हाथों को
तेरी आराधना करता हूँ, क्योंकि तू योग्य है। ओ अपने हाथों को उठाकर
मैं तेरी आराधना करता, मैं तेरी आराधना करता, मैं तेरी आराधना करता।
Praise the Lord.
Hallelujah. Praise the Lord.
Hallelujah.
Andrali zali alagada Ronzali alege rideli alaga Rindele rikati alaga Rondele rizli alere Rosalie alara zelere Rungragi jadele ridala Rositi alere ligaza Mashate Randele satili ilagade Rindele ki shatila alato Bantali satolo kotore ke dila Ritala ki tirigo toroka shaicha Yadila katoro do bontele itala ante Lidere ke pose tele idala baha Yandalate ke tere liza li shatala baha. Great grace rigezele shatala baha.
म सुन्न सक्छु तपाईँ जस्तो महान अनुग्रह, महान अनुग्रह,
Setele baba. Great grace, great grace, rizatila badila baha. Great grace, great grace, great grace, great grace, rege boshatila baba. Great grace, great grace, rigazili sitala baba. Rida ri shatolo baba. Odrele satila alato kotorolinda. Yadalato kotore ila rabante. Lederele ke pondele ke sita la ita la ota la ika taranke bonzi baba. Great grace, great grace, great grace. Great grace, great grace, great grace.
Grace, महान अनुग्रह, महान अनुग्रह, महान अनुग्रह। आफ्ना हातहरूलाई उठाएर बोल्नुहोस्, महान अनुग्रह, महान अनुग्रह, महान अनुग्रह, महान अनुग्रह।
Risha tolo dari baba. La setele intro la baha.
Oh thank you, thank you. Praise the Lord. Oh hallelujah. ओ धन्यवाद प्रभु, धन्यवाद, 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 धन्यवाद तपाईँको दयाको लागि, तपाईँको करुणाको लागि, को प्रेमको लागि, तपाईँको आशिषको लागि धन्यवाद, धन्यवाद दिँदछौँ प्रभु। तपाईँ जस्तो कोही छैन। धन्यवाद हाम्रो जीवनलाई तपाईँको आत्माद्वारा सुन्दर बनाउनु भएको लागि। धन्यवाद तपाईँको लेखिएको वचनको लागि। धन्यवाद हाम्रो सामर्थ, हाम्रो बुद्धि, हाम्रो सबै कुरा हुनको लागि धन्यवाद। यो समयको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ। हामी भन्दछौँ, हामीसँग सुन्नेवाला कान, बुझ्नेवाला हृदय र र देख्नेवाला आँखा छ प्रभु। र यो वचनहरू हाम्रो आत्माहरूमा गएर परिणामहरूलाई पैदा गर्नेछ। हामी मध्ये जति यहाँ आएका छौँ त्यस्तै रहने छैनौँ येशू ख्रीष्टको नाउँमा। त्यो महान अनुग्रह, त्यो नयाँ लेभल त्योबाट भएर जानेछ। यदि उहाँहरू आजभन्दा पहिला 10वटा आत्माहरू जित्नुहुन्थ्यो भने अब हजारवटा आत्माहरू जित्नेछ येशू ख्रीष्टको नाउँमा। यदि 1000सँग पार्टनरसिप गर्नुभएको थियो भने 10 लाखकोसँग 10 लाखले पार्टनरसिप गर्न सक्नुहुनेछ येशू ख्रीष्टको नाउँमा। उहाँहरू महान हुनुहुन्छ र महान मानिसहरूलाई जन्माइरहनु भएको छ येशू ख्रीष्टको नाउँमा। महानताको बिउहरू उहाँभित्र छ येशू ख्रीष्टको नाउँमा। उहाँहरू महान हुनलाई जन्माउनु भएको छ येशू ख्रीष्टको नाउँमा। उहाँहरू सधैँको लागि परमेश्वरको बुद्धिमा चल्नुहुनेछ येशू ख्रीष्टको नाउँमा। ओ धन्यवाद परमेश्वर, धन्यवाद, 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 धन्यवाद। यो प्रार्थनालाई येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमीन। Praise the Lord. बस्न सक्नुहुन्छ। Praise the Lord. स्वागत छ तपाईँहरूलाई। जोडसँग ताली बजाउन सक्नुहुन्छ आफ्नो लागि। एकअर्कालाई हाइफाई गर्नुहोस्, स्वागत गर्नुहोस् मण्डलीको लागि। Praise the Lord. Hallelujah. भन्नुहोस् येशू ख्रीष्ट प्रभु हुनुहुन्छ। खुसी भएर भन्नुहोस् येशू ख्रीष्ट प्रभु हुनुहुन्छ। येशू ख्रीष्ट प्रभु हुनुहुन्छ। भारतको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। मुम्बईको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। महाराष्ट्रको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। नरेन्द्र मोदीजीको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उद्धव ठाकरेको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। It's important. कसैले पनि हामीलाई बोल्नबाट रोक्न सक्दैन। Praise the Lord. र जे हामी बोल्नेछौँ त्यसलाई हुनबाट कसैले पनि रोक्न सक्दैन। Praise the Lord. That's the power God has given to us. यो सामर्थ्य जुन परमेश्वरले हामीलाई दिनुभएको छ, जे पनि कुरा हामी उहाँको नाउँमा बोल्दछौँ त्यो हुनेछ। Praise the Lord. भन्नुहोस्, भारतमा कुनै पनि भ्याक्सिनेसन सफल हुने छैन येशू ख्रीष्टको नाउँमा। येशूको नाउँमा यो भ्याक्सिनेसन असफल छ। यो भ्याक्सिनेसन असफल छ येशूको नाउँमा। तपाईँलाई थाहा छैन कि आज नै मैले न्युज पढेको थिएँ, जुन भ्याक्सिनेसन उनीहरूले सुरु गरेका थिए 2 दिनको लागि रोकिसकेको छ। चिन्ता नगर्नुहोस्, यसरी नै रोकिरहनु हुनेछ र एक दिन के गर्नुहुनेछ, भ्याक्सिनेसनलाई सकाउनेछ। Praise the Lord. Hallelujah. कसैलाई पनि भन्न नदिनुहोस् यहाँ जे हामी गर्दछौँ त्यो बेवकुफी हो। कसैले पनि भन्न नदिनुहोस् यिनीहरूले बोलेर के गर्ने, उनीहरूलाई यो थाहा छैन कि हामी बोलेर के गर्न सक्छौँ, तर हामीलाई थाहा छ हामी बोलेर के गर्न सक्छौँ। So believe in the power of God. परमेश्वरको सामर्थ्यमा विश्वास गर्नुहोस् एन्ड युज it. यसलाई प्रयोग गर्नुहोस्। यदि सामर्थ्य तपाईँसँग छ भने र तपाईँले सामर्थ्यलाई प्रयोग गर्नुहुन्न भने तब यस्तो हुनेछ कि सामर्थ्य तपाईँसँग कहिले पनि थिएन। Praise the Lord. So सामर्थ्य तपाईँलाई त्यतिखेरै थाहा हुनेछ जब तपाईँले सामर्थ्यलाई के गर्नुहुनेछ, प्रयोग गर्नुहुनेछ। Praise the Lord. त्यसैले तयार हुनुहुन्छ? कतिजना तयार हुनुहुन्छ? सन्देशको लागि तयार हुनुहुन्छ? That's nice. I love you. त्यसैले हाम्रो मेसेजको रिभ्यू चलिरहेको छ। यो कुन चाहिँ वर्ष हो हामीहरूको? खुसी भएर भन्न सक्नुहुन्छ कुन चाहिँ साल हो, कुन चाहिँ वर्ष हो? त्यसैले धेरै नै जरुरत छ। म परमेश्वरलाई धन्यवाद दिँदछु कि परमेश्वरलाई थाहा छ कि हाम्रो ध्यान कुन समयमा कुन कुरामा लगेर जानुपर्छ। संसारमा सफल मानिसहरू कम छन् र असफल मानिसहरू धेरै छन् र यसको एउटा कारण यो हो कि धेरै कम मानिसहरू छन् जसले सफलताको लागि तयारी गर्छन्। धेरै कम मानिसहरू छन् जसलाई थाहा छ कि तयारी कति जरुरत छ। उनीहरूलाई जीवनमा यो कुरा छ, जे हुनु छ हुन्छ, जे भाग्यमा लेखेको छ त्यो त हुनैपर्छ, मानिसले के गर्न सक्छ। र बालकैबाट उनीहरू आफूलाई असहाय ठान्छन्। भाग्यको अघि आफूले आफूलाई असहाय सम्झन्छन्। भाग्यको अघि मानिस असहाय छ, तर यो सत्य होइन। परमेश्वरले हामीलाई यो कारणले बनाउनु भएन कि हामी असहाय भओस्। परमेश्वर यहाँ यसले यस कारण छैन कि हामी कमजोर भऔँ। Praise the Lord. Hallelujah. र उहाँको इच्छाको अघि घुँडा टेकौँ। भन्नुहोस्, प्रभुको इच्छा अघि घुँडा टेक्नुपर्छ, कुनै नोक्सान हुनेवाला छ। Praise the Lord. त्यसैले त्यो सबै कसको मानसिकता हो? धर्मको मानसिकता। कसको मानसिकता हो? जसले असल परमेश्वरलाई पनि नकारात्मक रूपले प्रस्तुत गर्दछ। असल परमेश्वरलाई पनि।
के हो? परमेश्वरको इच्छाको अघि के टेक्नु पर्नेछ? घुँडा टेक्नु पर्नेछ। होइन, यो जबरजस्ती छैन। हामी किन परमेश्वरको इच्छा अघि घुँडा टेक्दछौँ? एक्चुअली हामी घुँडा टेक्दैनौँ, हामी परमेश्वरको इच्छालाई आनन्दित रूपले ग्रहण गर्दछौँ। यो सानो सानो कुरा हो, तर तपाईँलाई थाहा छ यो धेरै नै जरुरत छ, किनकि यसले तपाईँ र परमेश्वर बीचको सम्बन्धलाई मजबुत गर्दछ। ख्रिस्ट सम्बन्धमा आधारित छ। यदि परमेश्वरको तपाईँसँग कुनै सम्बन्ध छैन भने तब परमेश्वरबाट तपाईँले सायद केही पनि पाउन सक्नुहुन्न। इनफ्याक्ट तपाईँले उहाँलाई माग्ने अधिकार पनि पाउन सक्नुहुन्न। येशू ख्रिस्टले भन्नुभयो, त्यस दिन तिमीले पितालाई माग्नेछौ। के गर्नेछौ? त्यो दिन तिमी येशूलाई माग्ने, पितालाई माग्नेछौ। त्यसैले वर्षबाट जुन प्रिचिङ रहेको छ त्यो केमा छ? माग्ने के होइन र सिकाइएको छ, पितालाई तिमीले जे माग्नेछौ। तर उनीहरूले एउटा शब्द भुलेका छन् जुन दोस्रो छ, जब पितालाई माग्नेछौ। यानि परमेश्वर पिता हुनुहुन्न भने कसलाई माग्ने त? यसकारण हामी माग्न सक्छौँ, किनकि परमेश्वर के हो? पिता। त्यसैले जसको लागि परमेश्वर पिता हुनुहुन्न उनीहरूले सायद माग्न पनि सक्दैनन्। त्यसैले माग्नुभन्दा पहिला के हुनुपर्छ? सम्बन्ध। र धेरैले यो बुझ्दैन, के कारणले कि उनीहरू मागिरहन्छन् मागिरहन्छन्, तर जसले मागिरहेका छन् उहाँ को हुनुहुन्छ? के मूर्ति त हुनुहुन्न, फोटो त हुनुहुन्न, उहाँ को हुनुहुन्छ जसलाई मागिरहनुहुन्छ? तपाईँको दिमागमा जसलाई तपाईँ माग्दै हुनुहुन्छ उहाँ को हुनुहुन्छ? कहिले तपाईँले आफूले आफूलाई प्रश्न सोध्नु भएको छ? सबैले मागेका छन् येशूको नाउँमा माग, येशूको नाउँमा माग, तर यो बिर्सेका छन् कि येशू ख्रिस्टले के भन्नुभयो? यदि तिमी पितालाई, कसलाई भन्नुहोस्? पितासँग, यो होइन कि छिमेकीसँग। त्यसैले यहाँदेखि विश्वास सुरु हुन्छ। यही त्यो चिज हो जुन येशू ख्रिस्टले बार बार देखाउन आउनुभयो, जो नियमका मानिसहरूलाई थाहा थिएन। नियमका मानिसहरूले परमेश्वरलाई पिताको रूपमा जान्दैनन्। मोशाले परमेश्वरलाई पिताको रूपमा जान्दैन थियो। दाउदले परमेश्वरलाई पिताको रूपमा जान्दैन थियो। र जब येशू ख्रिस्ट आउनुभयो उहाँले परमेश्वरलाई के देखाउनु भयो? हाम्रो र उहाँको पिताको रूपमा। यहाँदेखि विश्वासको सुरु हुन्छ। यदि तपाईँ परमेश्वरलाई पिताको रूपमा जान्नुहुन्न भने तब बाँकी जे कुरा पनि छ त्यो सायद यति धेरै इफेक्टिभ हुँदैन, किनकि सुरुवात कहाँबाट हो? सम्बन्धबाट। Praise the Lord, hallelujah. सुन्नुहुन्छ तपाईँ? सुरुवात कहाँबाट हो? सम्बन्धबाट। अहिले जस्तै के नाम हो यसको? ऋतिक। अब ऋतिकको मम्मी उहाँ हुनुहुन्छ होइन? ठिक छ। अब ऋतिकलाई फिस दिनु छ 5 लाख रुपियाँ, इन्जिनियरिङमा एडमिसन चाहिएको छ र उहाँको सम्म आउनुपर्छ। के यो आन्टी 5 लाख लिएर भाग्नुहुने कि आफ्नो आमासँग माग्ने छौ? देख्दै हुनुहुन्छ नि, म तँलाई किन दिने? म तिम्रो आमा हो र मलाई किन चिन्तित पार्दछ? यानि उसको माग्ने कोसँग आधारित, कसलाई माग्ने छ? उसले सम्बन्धसँग। अब त्यस्तै जब तपाईँ परमेश्वरसँग अघि बढ्दै हुनुहुन्छ, परमेश्वरलाई त जान्नुहोस् र उहाँलाई कसरी जान्नुहोस्? आफ्नो पिताको रूपमा। उहाँसँग एउटा भावनात्मक सम्बन्धको के गर्नुहोस्? स्थापना। मानिसहरू आराधना गर्दछन्, उनीहरूको आँखा सुकेका हुन्छन्। म भन्दछु कि साँच्चै आराधना गर्दै हुनुहुन्छ त? कहिले पनि परमेश्वरको आराधना सुकेको आँखाद्वारा गर्न सक्दैन। It's impossible. परमेश्वरलाई सोच्दा मेरो सबैभन्दा पहिलो कुरा हुन्छ मेरो आँखामा आँसु। उहाँ मेरो पिता हुनुहुन्छ, जोसँग मेरो के छ? गहिरो भावनात्मक सम्बन्ध, जसलाई सोचेर हु goosebump, praise the Lord. म भित्र के हुन्छ? उभिएर हु प्रेज the lord. कसै कसैलाई थाहा छैन कि परमेश्वरसँग यस्तो सम्बन्ध राख्न सकिन्छ। के कारणले गर्दा हो कि मलाई माग्नु जरुरत पर्दैन, मलाई जे चाहिन्छ म उठाउँछु त्यो कुरा। Praise the Lord, hallelujah. त्यसैले धेरैपल्ट जब मानिसहरू मागिरहन्छन् मागिरहन्छन्, परमेश्वरले भन्नुहुन्छ कस्तो अरू मान्छे जस्तै बिहेभ गरिरहेका छौ। धेरै नै इम्पोर्टेन्ट छ कि तपाईँ के गर्नुहोस् रहेका छौ। धेरै नै इम्पोर्टेन्ट छ कि तपाईँ के गर्नुहोस्, परमेश्वरलाई जान्नुहोस्। एकाअर्कालाई भन्नुहोस्, परमेश्वरलाई जान्नुहोस्, परमेश्वरलाई जान्नुहोस्। उहाँलाई कसरी जान्नुहोस्? आफ्नो पिता जस्तै। If you can achieve this, oh boy, your life beautiful. तपाईँले आफ्नो जिन्दगीमा यो कुरा गर्नुभयो भने, त्यसैले परमेश्वरलाई कुनै तरिकाले जान्नुहोस् पिताको रूपमा, कसरी चिन्नुहोस्। यो तयारीको वर्ष हो। Praise the Lord. बाइबलले भन्दछ पिताले कसलाई पठाउनुभयो? पुत्रलाई। जोसँग पुत्र छ उसँग जीवन छ। चिजहरूलाई नभुल्नुहोस्। यदि तपाईँ परमेश्वर पिताको रूपमा जान्नुहुन्न भने येशू ख्रिस्टलाई पनि पुत्रको रूपमा जान्न सक्नुहुन्न। येशू ख्रिस्टलाई पुत्रको रूपमा जान्नुहुन्न भने तपाईँ पनि छैन। त्यसैले धर्मको रूपमा स्वर्ग त पाउनुहुनेछ जब पिता के सम्बन्ध हुन।
पिताको सम्बन्ध। भन्नुहोस्, पिताले जसले विश्वास गर्दछ उसले केमा विश्वास गर्दछ? पुत्रमा। त्यसैले यदि तपाईँलाई पितै थाहा भने पुत्र पनि थाहा छैन। यदि पुत्र थाहा छैन भने त जीवन छैन, किनकि बाइबलले भन्दछ जोसँग परमेश्वर पुत्र छ उसँग के छ? अनन्त जीवन। It's so vital. को विश्वासको यात्रामा धेरै नै जरुरी छ। जब तपाईँ प्रार्थना पनि गर्नुहुन्छ, हो प्रभु, हो प्रभु, पिता भन्नुहोस्, प्रार्थनालाई सुन्नुहुन्छ भने प्रभुभन्दा धेरै त्यसमा के थियो? पिता। प्रभुभन्दा बढी के थियो? पिता। भन्नुभएको छ, हे मेरो पिता। लाजरसको चिहानमा के भन्नुभयो? हे पिता, म जान्दछु तपाईँले मेरो सधैँ सुन्नुहुन्छ। उहाँले परमेश्वरलाई हार्डली प्रभु अथवा परमेश्वर भनेर सम्बोधित गर्नुभयो। अधिक रूपमा उहाँले परमेश्वरलाई के भन्नुभयो? आफ्नो पिता। करार भङ्ग गर्नेहरूलाई त्यसले झुटो प्रशंसा गरेर भ्रष्ट पार्नेछ, तर आफ्नो परमेश्वरलाई चिन्नेहरूले दृढता साथ त्यसको विरोध गर्नेछन्। Praise the Lord, hallelujah. नेपालीमा त्यति धेरै मजेदार छैन, किनकि सायद ट्रान्सलेटरले बुझेन होला। So and such as do wickedly against the covenant shall he corrupt by flatteries, but the people भनिरहेका छन्, किनकि ती मानिसहरू, किनकि ती मानिसहरू। यहाँ जुन अगाडि पढ्दैछौँ त्यो सबैको हुनेवाला छैन भविष्य। यहाँ कुनै कन्डिसन छ, कुनै मानिसहरूको भविष्य यो हुनेछ, कुनै मानिसहरूको भविष्य यो हुनेवाला छैन। कसको हुनेछ उनीहरूको बारेमा हामी पढ्दैछौँ। के लेखिएको छ? तर जुन मानिसहरू, भन्नुहोस्, तर जो मानिसहरू जसले आफ्नो परमेश्वरलाई चिन्दछन्, यहाँ एउटा शब्द लेखेको छ, के लेखेको छ? No, no. र जुन शब्द छ जान्ने, जुन मैले भने अन्तस्करणदेखि जान्दछ, गहिराईदेखि जान्दछ। कहाँदेखि जान्दछ? कसरी जान्दछ? गहिराईबाट। जुन मैले भने पिताको रूपमा जान्दछ। जो मानिसहरू जसले आफ्नो परमेश्वरलाई चिन्दछन् के गर्दछन्? उनीहरू मजबुत हुनेछन्। Praise the Lord. के हुनेछन्? मजबुत। के लेखिएको छ? Know their God shall be strong. उनीहरू के हुनेछन्? मजबुत। के हुनेछन्? अर्थात् जब तपाईँ परमेश्वरलाई जान्न सुरु गर्नुहुन्छ, तपाईँ के हुन सुरु गर्नुहुन्छ? मजबुत। Praise the Lord. अनि तपाईँ भन्नुहुन्छ मेरो सहायता गर्ने कोही छैन, ओ म बिचरा छु, म कुनै कामको छैन। यो सबै कुरा तपाईँको जीवनबाट के हुनेछ? निस्कनेछ। किनकि दुनियाँले चाहन्छ कि तपाईँ लगातार यही सोच्नुहोस् कि तपाईँ आफ्नो जिन्दगीलाई अघि बढाउनको लागि सक्षम हुनुहुन्न। यो त्यो मानसिकता हो जुन उनीहरूले तपाईँको जीवनमा हाल्न सुरु गर्न चाहन्छन्। धेरैलाई लाग्दछ कि उनीहरूलाई अघि बढ्नको लागि अरू कसैको जरुरत छ। उनीहरूलाई कहिले लाग्दैन कि उनीहरू आफै अघि बढ्नलाई सक्षम छन्। जब छोराले बिजनेस सुरु गर्न चाहन्छन् तब उनीहरूलाई लाग्छन् जब बुबाले पैसा दिँदैन तब उनीहरूको बिजनेस सुरु हुँदैन। र मलाई लागेको छैन कि मलाई कसैको जरुरत छ। म उनीहरूमध्ये होइन कि जसले दोस्रोलाई पर्खन्छ। मलाई आफ्नो जीवन आफै बढाउन आउँछ। मलाई कहिले लागेन कि मलाई अरू कसैको जरुरत छ। कतिजनाले मलाई देख्न सक्नुहुन्छ? कतिले देख्न सक्नुहुन्छ? कसको आँखाबाट हेर्दै हुनुहुन्छ? कि छिमेकीको आँखाबाट? कसको कानबाट सुन्दै हुनुहुन्छ? यताबाट यहाँ आउनुभयो? कतिजना आउनुभयो? कसको खुट्टाबाट हिँडेर आउनुभयो? तब कसले तपाईँलाई भन्यो कि तपाईँको जिन्दगीको लागि अरू कसैको जरुरत छ? तपाईँ किन धोका खानुहुन्छ? मैले त खाएको छैन। म बच्चादेखि नै धोका खाएको छैन। मैले कहिले धोका खाइनँ। म सानैदेखि बुद्धिमान थिएँ। Praise the Lord. तब तपाईँले मलाई तिमी पढ, म आफै पढ्न सक्छु। Praise the Lord. अब त म धेरै नै बढ्न सक्छु किनकि म कसलाई जान्दछु? आफ्नो परमेश्वरलाई। कहिले पनि नसोच्नुहोस् कि तपाईँको जिन्दगी अरू कसैसँग निर्धारित छ, विशेष यदि तपाईँ महिला हुनुहुन्छ भने। Praise the Lord. यही कारणले हो कि हाम्रो देश के छ? कमजोर। कुनै चिजहरू जुन साँचो छन् उनीहरूलाई के गर्नुहोस्? एक्सेप्ट। के गर्नुहोस्? एक्सेप्ट। उनीहरूसँग के हुनेछन्? बदल्नेछन्। Praise the Lord. त्यसैले जो मानिसहरूले आफ्नो परमेश्वरलाई जान्दछन्, कसलाई जान्दछन्? अब कन्डिसन बुझ्नुभयो तपाईँहरूले? कन्डिसन के हो? जो मानिसहरूले आफ्नो परमेश्वरलाई जान्दछन् भन्न सक्नुहुन्छ। जो मानिसहरूले आफ्नो परमेश्वरलाई जान्दछन्, जो मानिसहरूले आफ्नो परमेश्वरलाई चिन्दछन्। यो भनिँदैन कि परमेश्वरलाई जान्नुहुन्छ। यो समाजले हामीलाई यो ज्ञान दिँदैन। बच्चैदेखि भनिन्छ किताबहरू पढ, पढ्नेछौ, लेख्नेछौ, बन्नेछौ बुद्धिमान, यदि खेल्छौ कुद्छौ भने तिमी बन्नेछौ खराब। मतलब राम्रो हो पढाइ लेखाइ गर्नु। म भन्दछु परमेश्वरलाई चिन्नलाई किन जोर गरिँदैन? आखिर पढेर लेखेर नै तिनीहरूले बन्दुक बनाए जसले अहिले मारिन्छ। यो पढाइ लेखाइ गर्नेहरू नै हुन् जसले धेरै क्राइम गर्दछन्। Praise the Lord. मैले भनेको छैन कि पढाइ लेखाइ गर्नु हुँदैन, ठिक छ? अनि पढाइ लेखाइ बिना परमेश्वरको के गर्दछ? तपाईँलाई धेरै ठुलो आतङ्कवादी बनाउँदछ। Praise the Lord. कतिजनाले मेरो कुरा बुझ्नुभयो? जति धेरै संसारमा घृणा र खतरनाक माहौल अनपढले बनाएको होइन, त्योभन्दा बढी कसले बनायो? पढाइलेखाइ गर्नेहरूले बनायो। किनकि उनीहरूले पढाइलेखाइ त गरे, तर परमेश्वरलाई उनीहरूले जानेनन्। अब पढे लेखेर पनि के भए? समाजका लागि कति धेरै खतरनाक। अहिले भन्दछन् बर्ड फ्लू, कुनै पनि बर्ड फ्लू छैन। IT testing गर्दैछ उनीहरू, भन्दछन् बर्ड फ्लू आयो, यहाँ 4वटा चराहरू मरे, कोही कुनै पनि कुरा मरिरहेको छैन। 5G को टेस्टिङ चलिरहेको छ। तपाईँको दिमागबाट हटाउनलाई के भन्दैछ? बर्ड फ्लूलाई टाँसिदेऊ, पछाडि 5G को टेस्टिङ गर्दछन्। किनकि 5G बाट सबभन्दा पहिला को मर्नेछन्? चराहरू। र यो सबै षड्यन्त्र कसले बनाउँदैछन्? पढाइलेखाइ गर्नेहरूले। किन? यो पढाइलेखाइ गर्नेहरूसँग के छैन? परमेश्वरको ज्ञान। अब उनीहरू के बनेका छन्? शैतानको हातको कठपुतली। यदि तपाईँले आफ्नो बच्चाहरूलाई पढाउनु लेखाउनु भयो भने र परमेश्वरको ज्ञान दिनु भएन भने एक्चुअली तपाईँले एउटा पढे लेखेको आतङ्कवादी समाजलाई दिनुभएको छ। सिम्पल। तपाईँले भन्नु होला मेरो बच्चा स्कुल जाँदछ, चर्चमा आउँदैन, मेरो बच्चा। तपाईँ क्रेजी हुनुपर्छ। तपाईँ समाजलाई आतङ्कवादी दिँदै हुनुहुन्छ, खतरनाक आतङ्कवादी जो कसको कन्ट्रोलमा रहनेछन्? शैतानको कन्ट्रोलमा। जब तपाईँ बच्चाहरूलाई चर्चमा ल्याउन सक्नुहुन्न, उनीहरूलाई परमेश्वरको बारेमा बताउन सक्नुहुन्न, तब तपाईँ समाजको धेरै ठुलो नोक्सान गर्दै हुनुहुन्छ। तर जो मानिसहरू भन्नुहोस्, जो मानिसहरू परमेश्वरलाई चिन्दछन्, उनीहरूले के गर्नेछन्? एक्सप्लोइट्स। के गर्नेछन् भन्नु? एक्सप्लोइट्स। र एक्सप्लोइट्सको मतलब हो, यो कन्टेक्स्टमा धेरै नै अलग छ। यसको मतलब हो, यो मिलिट्रीको टर्म हो। कसको टर्म हो? मिलिट्रीको टर्म हो, जो बाइबलको दिनमा युज गरिन्छ। यसको मतलब हुन्थ्यो जब दुईटा दुईटा देशमा लडाइँ हुँदथ्यो र एउटा देशले जित्दथ्यो र ऊ जितेपछि के गर्दथ्यो? दोस्रो देशको सबै कुराहरू उठाएर आफ्नो देशमा ल्याउँदथ्यो। बुझ्नुभयो? यो शोषण होइन कि शोषण हुँदैछ, महिला शोषण, बच्चाहरूको शोषण, शोषण होइन। किनकि यदि हिन्दीमा हेर्नुहुन्छ भने इङ्ग्लिसमा तपाईँले डिक्सनरीमा पाउनुहुनेछ शोषण, त्यो सही हो। तर यहाँ जुन सन्दर्भमा बाइबलमा वचन युज गरेको छ, यो शब्द युज गरिएको छ, यो कुन चाहिँ सन्दर्भमा हो? मिलिट्री टर्ममा। यी दुईटा देशमा लडाइँ भयो, तपाईँले बाइबल पढ्नुभयो होला नि, यहोशूले जित्यो, फेरि अनि उसले सब भेडा बाख्रा अनि सबै भर्खर पढ्यौँ नि होइन हामीले उत्पत्तिको पुस्तकमा, नियर बाइबल स्टडीमा पढिरहेका छौँ नि होइन, कि उनीहरू बहिनीहरू तन्मायालाई कसैले गर्यो, उनीहरू सबै घुस्यो, उनीहरू सबैले जलाएर भेडा बाख्राहरू लिएर आयो। लोतको त्यहाँ के मतलब हो? कि तपाईँले शत्रुहरूलाई हराउनु हुन्थ्यो र शत्रुको सबै लुटेर ल्याउनुहुन्थ्यो। तब उनीहरूले त्यहाँ के भन्दैछन् कि ऊ मानिसहरू जसले आफ्नो परमेश्वरलाई चिन्दछन् उनीहरू मजबुत छन् र शत्रुलाई लुटेर ल्याउनेछन्। Praise the Lord. के गर्नेछन्? लुटेर ल्याउनेछन्। जित्न त जित्नेछन् र के गर्नेछन्? लुटेर ल्याउनेछन्। Praise the Lord. त्यसैले तपाईँ म यहाँ शैतानसँग हार्न लागि छैनौँ, हामी शैतानलाई हराएर उसलाई पनि लुट्नको लागि छौँ। Praise the Lord. Hallelujah. धेरै ठुलो कुरा छ। अनि जब शैतान देख्नुहुन्छ के हो, यसलाई त लुट्नु छ। Praise the Lord. किन? किनकि उसले कसलाई जान्दैन? आफ्नो परमेश्वरलाई। तपाईँ उसँग भाग्नु पर्दैन, उसको पछि भाग्नुपर्छ। Praise the Lord. किनकि तपाईँ कसलाई चिन्नुहुन्छ? आफ्नो परमेश्वरलाई। Praise the Lord. शैतानले हाम्रो केही पनि बिग्दैन। ग्लोरी छ। र कोसँग हुनेछ यो? जसले परमेश्वरलाई चिन्दछ। यदि तपाईँले चिन्नुहुन्न भने तपाईँले गर्न सक्नुहुन्न। यदि चिन्नुहुन्छ भने तब तपाईँको गवाही के हुनेछ? तपाईँ के गर्नुहुनेछ? शैतानलाई लुट्दै हुनुहुनेछ। Praise the Lord. Hallelujah. ठिक छ। फेरि सन्देशमा जाउँ। कुन चाहिँ वर्ष हाम्रो तयारीको? भन्नुहोस् तयारीको। हामीले दुईटा कुरा सिक्यौँ। पहिलो के हो? आफ्नो हृदयलाई तयारी गर्नुहोस् प्रभुको सेवा गर्नको। अनि अर्कोपल्ट हामीले के सिक्यौँ? घरको लागि तयार गर्नुहोस्। आज हामी सिक्दैछौँ सुसमाचारको साथ तयारी। तयारी धेरै नै जरुरत छ। अघिल्लो पल्ट पनि मैले भनेको थिएँ, तपाईँले त्यो पाउनुहुन्न जुन तपाईँ चाहनुहुन्छ, तपाईँले त्यो पाउनुहुन्छ जसको लागि तपाईँ तयार हुनुहुन्छ। भन्नुहोस्, तपाईँले त्यो पाउनुहुन्न जुन तपाईँ चाहनुहुन्छ, तपाईँले त्यो पाउनुहुन्छ जसको लागि तयारी गर्नुहुन्छ। Praise the Lord. हामी के गर्दैछौँ? तयारी। 6 अध्याय 15 पद। तेस्रो पोइन्ट के हो? सुसमाचारको साथमा तयारी। सुसमाचारको साथ तयारी। सुसमाचारको साथ तयारी। खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हो। Praise the Lord. खुट्टामा के को जुत्ता? सुसमाचारको मेलापको जुत्ता तयारी। के छैन? खुट्टामा मिलापको सुसमाचार, यानि सुसमाचारको मिलापको। उनीहरूले भन्दैछन् सुसमाचार पनि के को? मिलापको। यानि हाम्रो र परमेश्वरको के भएको छ? मिलाप। याद छ हामी दिन अगाडि पढेका च्याप्टरमा हामी परमेश्वर केमा छौँ? शान्तिमा। ओके, यशैया 52:7। त्यसलाई हामी कोसँग तयारी गर्दैछौँ? सुसमाचारसँग। केसँग?
सुसमाचार प्रचार गर्नेहरूका पाउँ डाँडा हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले सुसमाचार ल्याउन उसले उद्धारको घोषणा गर्छन्। तब उनीहरू देखिरहेका छन्, हामी सुनेका छौँ। पाउँको मतलब के हो? तयारी गर्दैछन्। के को कुरा गर्दैछन्? के को कुरा गर्दैछन्? किनकि खुट्टाबाट तपाईँ हिँड्नुहुन्छ। Praise the Lord. तब उनीहरू भन्छन्, ऊ भन्दैछ, सुसमाचार प्रचार गर्नेहरूका पाउँ डाँडा हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ सुसमाचार ल्याउँछन्, जसले उद्धार गर्दछन्, जसले सियोनलाई भन्दछन्, तेरा परमेश्वरले राज्य गर्नुहुन्छ। Praise the Lord. भन्नुहोस्, येशू ख्रीष्ट राज गर्दै हुनुहुन्छ। येशू ख्रीष्ट राज गर्दै हुनुहुन्छ। यो लाइनलाई दिनमा 100 चोटि भन्नुहुन्छ भने तपाईँले धेरै ठुलो काम गर्नुभएको हुन्छ, किनकि लाइन हो जुन शैतानले सुन्न चाहन्न। जब तपाईँ लगातार भन्नुहुन्छ येशू राज्य गर्दैछ, येशू राज्य गर्दै हुनुहुन्छ, यो त्यो चिज हो जसले सुन्न चाहँदैन। तपाईँले जान्नुहुन्न कि तपाईँ यो लाइनलाई भनेर मात्र शैतानले आफ्नो जीवन निकाल्दै हुनुहुन्छ, किनकि शैतान लाइन के हो लाग्दैन। कति धेरै सरल छ जिन्दगीमा शैतानलाई भगाउनु, कति सजिलो। बस येशू हुनुहुन्छ। ओ भारतको प्रभु येशू हुनुहुन्छ, कुराको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। धेरै शैतानलाई भनेका छौँ, उनीहरूलाई हामीले समस्यामा पार्दैछौँ। उनीहरूलाई यो लाइनबाट के हुन्छ? समस्या। They can't hear this. यो लाइनलाई उनीहरूले सामना गर्न सक्दैनन्। नियम यो छ, जसको लागि तपाईँले प्रार्थना गर्नुभएको छैन उसले तपाईँको सुन्नु पनि पर्दैन। सोच्नुहोस्, कसको लागि तपाईँले प्रार्थना गर्नु भएन उसले तपाईँको सुन्नु पनि पर्दैन। उनीहरू समस्यामा छन्, मेरो सुन्दैनन्। तपाईँ बच्चालाई प्रार्थना गर्नुभयो, सही पहिलो कुरा हो प्रार्थना। तपाईँ किन मेरो सुन्नुहुन्छ? कि म तपाईँको लागि के गर्दछु? प्रार्थना। अहिले पनि तपाईँ मैले के गरेँ सबभन्दा पहिला होइन र अघि बढ्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। म असल मान्छे लाग्छु तपाईँहरूलाई, सुन्दै हुनुहुन्छ नि? तपाईँ मसँग झगडा गर्न आउनुभएको छैन। किन? किनकि म त के गर्दैछु? प्रार्थना। आफ्नो मम्मीलाई सुन्नुहुन्न, मलाई सुन्नुहुन्छ। किन? मम्मी कराउँदै हुनुहुन्छ, म प्रार्थना गर्दैछु। भन्दा ठुलो ताकत केमा छ? प्रार्थनामा। किनकि तपाईँ त्यो गर्दै हुनुहुन्न जुन म चाहन्छु। म उनीहरूको लागि के गर्दैछु? प्रार्थना, जुन तपाईँले सायद गर्नु भएन। कसरी तपाईँको बच्चाले तपाईँलाई सुन्दैन? यदि तपाईँ उनीहरूको निम्ति प्रार्थना गर्नु भने तपाईँको बच्चाले तपाईँलाई सुन्नुपर्छ। त्यसैले के तयारी गर्नुहोस्? सुसमाचारको। के को तयारी गर्नुहोस्? र सुसमाचारसँग तयारी गर्नुको मतलब के हो? सुसमाचारलाई सुनाउनुहोस्। चाँडै वचन पढ्नेछौँ हामी। पहिलो छ रोमी 15 अध्याय 16 पद, दोस्रो हो मत्ती 24:14, मर्कुस 13:10, लूका 4:18। ठिक छ? किनकि विश्वास गर्ने प्रत्येकको निम्ति यो परमेश्वरको शक्ति हो, पहिलो यहूदीहरूको निम्ति र अन्य जातिहरूको निम्ति पनि। सुसमाचार के हो? परमेश्वरको शक्ति। के सामर्थ्य हो? सुसमाचार परमेश्वरको सामर्थ्य हो। भन्नुहोस्, सुसमाचार परमेश्वरको शक्ति हो। त्यसैले हामी के को साथ तयारी गर्दैछौँ? सुसमाचारसँग। र उसले के भन्यो? म सुसमाचारसँग शर्माउँदिनँ। नभन्नुहोस् तिमीहरू चर्च जान्छौ, होइन होइन म कहिले जाँदिनँ। क्रिस्चियन हो के? होइन पनि। तपाईँ किन लजाउँदै हुनुहुन्छ? किन तपाईँ छाती टोकेर भन्न सक्नुहुन्न म क्रिस्चियन हो? किन तपाईँलाई लाज लागिरहेको? हामीले कुनै गलत काम गरेका, हामीले भाइरस फैलायौँ, हामीले कसैलाई मारेका छैनौँ, हाम्रो कुनै यस्तो इतिहास छैन। हामी उल्टो के भन्दैछौँ? भाइरस के हो? फेक हो। हामीले बर्ड फ्लू फैलाएका छौँ। हामीले के भन्दैछौँ? हामी त डर भगाउँदैछौँ। Praise the Lord. हामी देशको लागि के गर्दैछौँ? प्रार्थना गर्दैछौँ। कुनै मानिसले प्रार्थना पनि गर्दैनन्, लट्ठीहरूले काम गर्दैछन्, डराउँछ। हामी त भन्दैछौँ, मतलब हवन गर्यो, मैले मुखले भने, त्यो पनि लट्ठीले गराएँ, लट्ठीहरू हालेर घिउ हालेर जलाइ। म त भन्दैछु आफै त केही बोल, त्यो पनि रुखहरू काटकुट गरेर गराए, आफैले केही गरेन। हामीहरू के गर्दैछौँ? बोल्दैछौँ। देशको लागि के गर्दैछौँ? प्रार्थना गर्दैछौँ। Praise the Lord. के गर्दै छैनौँ र? हरेक दिन गर्दैन। हरेक दिन सबभन्दा पहिलो काम के गर्दैछौँ? देशको लागि प्रार्थना। कसले हामीले भन्दा धेरै देशलाई माया गर्छ? अनि किन देशले हाम्रो सुनिरहेको? किनकि हामी नै देशको लागि प्रार्थना गर्दैछौँ। Praise the Lord. हामीले प्रार्थना गर्छौँ भने कसको सुनिने? हाम्रो। किनकि हामीलाई नियम थाहा छ। जुन चिजको लागि हामी प्रार्थना गर्दैछौँ त्यो चिजले हाम्रो सुन्नेछ। बुझ्नुभयो तपाईँले? हालेलुया। त्यसैले उसले के भने? म सुसमाचारसँग शर्माउँदिनँ। त्यसैले तपाईँ सुसमाचारसँग शर्माउन सक्नु, छाती ठोकेर भन्नुहोस् हामी क्रिस्चियन हौँ। त्यसैले के धर्म बदलेको छ? अनि चाहिँ भन्दैछ तिमीले बेवकुफ बनायो, हामी भित्र आऊ अनि थाहा पाउँछौ, तिमीलाई मूर्ख बनाइदिएको, तिमी धेरै नै बर्ड फ्लूको चक्करमा बेवकुफ बनेको। हामी भन्दछौँ यो बर्ड फ्लू कुन, यसो भन्नुहोस्। Praise the Lord. तिमीलाई भनेको थियो मास्क लगाऊ, हामी त बिना मास्क पनि जिन्दा छौँ। के हामीले मास्क लगायो? किनकि हामीलाई के थाहा? सत्यता। के थाहा छ? सत्यता। हामी झुटमा जिरहेका छौँ, त्यसैले हामी बेवकुफ बनाएका छैनौँ।
सुसमाचार सुनाउँदिन। सुसमाचार के हो? परमेश्वरको शक्ति भन्नुहोस्। सुसमाचार परमेश्वरको शक्ति हो। त्यसैले सुसमाचार कति धेरै इम्पोर्टेन्ट। त्यसैले तपाईँ जो कसैले सुसमाचार सुनाउँदै हुनुहुन्छ, तपाईँ उसको जीवनमा के लिएर जाँदै हुनुहुन्छ? परमेश्वरको साम। जसरी तपाईँले भन्नुभयो येशू प्रभु हुनुहुन्छ, तपाईँ उसको जीवनमा के लिएर जानुभयो? उपाय। सुसमाचार के हो? परमेश्वरको सामर्थ। Hallelujah, praise the Lord. Matthew 24:14। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। यानि हामी तयारी कसको लागि गर्दैछौँ? ऱ्याप्चरको लागि। के को लागि तयारी गर्दैछौँ? र वचनले हामीलाई भन्दछ ऱ्याप्चर कहिले हुन्छ? जब हामीले मानिसले के सुनिरहेका हुन्छौँ? सुसमाचार। यदि कुनै व्यक्ति छ जसले सुसमाचार सुनेको छैन भने तब ऱ्याप्चर हुनेवाला छैन। त्यसैले जब हामी ऱ्याप्चरको तयारी गर्दैछौँ, तपाईँले के गर्नुपर्ने? सबै साथीहरू, आफन्त, छिमेकीहरू, जोसँग तपाईँ उठ्ने बस्ने गर्नुहुन्छ, जोसँग तपाईँ काम गर्नुहुन्छ, तपाईँको साथीहरू, उनीहरू सबैलाई तपाईँले के भन्नुपर्छ? येशू ख्रिस्टको बारेमा बताउनु पर्छ। जब तपाईँ एउटा साथीले भन्नुहुन्छ, तपाईँ उसको परिवारलाई पनि भन्नुपर्छ, उसको परिवारवालालाई भनेर उसको परिवारवालाहरूको परिवारवालाहरूलाई भन्नुपर्छ। बुझ्नुभयो नि होइन त? त्यसैले तपाईँ चुप बस्नु, किनकि तपाईँलाई थाहा यो सुसमाचार जबसम्म सुनिने छैन तबसम्म अन्त आउनेवाला छैन।
आप तब तक।
त्यसैले तपाईँ येशू ख्रिस्टलाई हेर्न चाहनुहुन्छ भने, तपाईँ स्वर्ग जान चाहनुहुन्छ भने सुसमाचार सुनाउनु पर्नेछ, किनकि तपाईँ हामी उहाँसँग कहिलेसम्म पुग्ने छैनौँ। तपाईँको छिमेकीहरूले, तपाईँको आफन्तहरूले मेरो सुनेन। Praise the Lord. उनीहरूले मेरो सुन्नेछन्, सुन्ने छैनन्। त्यसैले हामी सबैमा जिम्मेवारी छ। कोसँग जिम्मेवारी छ? हामी सबै। कि हामी के गरौँ? सुसमाचारलाई सुनाऊ। Praise the Lord. अर्को मर्कुस 13:10। तर अवश्य भन्नुहोस्, तर अवश्य छ। फेरि पनि भन्नुहोस्, तर अवश्य छ कि पहिला सुसमाचार, पहिला अर्थात् ऱ्याप्चरभन्दा अगाडि के हुनु? सुसमाचार सुनाइनु पर्छ। र यो के हो? अवश्य छ। जब तपाईँ गीत गाउँदै हुनुहुन्छ, के तिमी तयार छौ? येशू चाँडै आउँदै हुनुहुन्छ, उहाँ चाँडै आउँदै हुनुहुन्छ। म त भन्छु, के तिमी पहिला तयार भएका छौ? पहिला सुनाएका छौ के सुसमाचारहरू? गीत गाएर आउनेवाला हुनुहुन्न येशू ख्रिस्ट। कसैले भन्नेछन् येशू ख्रिस्टले गीत गाउँदै हुनुहुन्छ, उहाँ आउनुभयो। Praise the Lord. के लेखिएको? तर अवश्य छ कि पहिला, पछि होइन। नभन्नुहोस्, बाहिर गयो भने स्वर्गदूतहरूले भन्ने येशू ख्रिस्ट स्वर्गदूतले चाँडै सुन्ने। Praise the Lord. यो कहाँ लेखिएको? कहाँ गर्नुपर्छ? पृथ्वीमा। पढ्न सक्नुहुन्छ पृथ्वीमा। तर यो अवश्य छ। के छ? एउटा विकल्प हो, मौका हो कि अवश्य हो? अवश्यको मतलब थाहा छ नि होइन? आवश्यक हुनु नै पर्छ, जरुरी। यो भएन भने अर्को काम हुनेवाला छैन। र यो कसरी हुनु? दोस्रो नम्बरमा कि पहिलो नम्बरमा? त्यसैले हामी पहिलो नम्बरमा जागिर गर्नेछौँ कि सुसमाचार सुनाउँछौँ दोस्रोमा? यो कुन चाहिँ नम्बरमा आउँछ? पहिलो। Praise the Lord. लुका 4:18। प्रभुको आत्मा ममा छ। Praise the Lord. किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धकारहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउनका निम्ति। ब्युटिफुल, धेरै नै सुन्दर छ यो, धेरै नै शक्तिशाली वचन। किनकि यो संसारलाई थाहा छैन, दुनियाँलाई के थाहा छ कि म गरिबहरूलाई खाना खुवाऊँ, कैदीहरूलाई के गरौँ, अन्धोहरूलाई अरूको आँखा निकालेर लगाइदिउँ, केही मानिसहरूलाई भगाएर सोच्नुहोस् कति धेरै ठुलो काम। कि तपाईँले अन्धोलाई के दिनु छ? आँखा। के गरिबहरूलाई के बनाउनु छ? धनी। बाइबलले भन्दछ परमेश्वरले गरिबहरूलाई खाल्डोबाट निकालेर के गर्नुहुन्छ? राजाहरूको बीचमा बसाल्नुहुन्छ। Praise the Lord. धेरैले भन्छन् यी चर्चवालाहरू गरिब मानिसहरूले किन खाना खुवाउँदैन? किनकि हामीलाई थाहा छ गरिबहरूलाई खाना खुवाएर उनीहरू गरिबबाट बाहिर आउने छैन। तर गरिबहरूलाई हामी सुसमाचार सुनाउँछौँ भने उहाँहरू राजाहरूको बीचमा बस्ने लायकको हुने। Praise the Lord. Hallelujah. हामीलाई थाहा छ हामी बुद्धिमान छौँ, हामीलाई थाहा छ हाम्रो काम के हो। हामी त्यो कामको निन्दा गरिरहेका छौँ। हामीलाई नभन्नुहोस् त्यो काम गर त, तपाईँ गर्नुहोस् न, हामी पनि गर्छौँ। तर हामीलाई थाहा छ, हामीलाई थाहा छ के गर्नुपर्छ। कति मानिसहरूलाई उनीहरूले खाना यति धेरै संस्था छन् जसले खानाहरू खुवाउँछन्। म भन्छु कि कुनै एकसँग गवाई छ कि त्यो गरिब मान्छे धनी भयो, कि उनीहरूले धनी बनाएको छ। तर मसँग गवाई, तपाईँ आफै एउटा गवाई हुनुहुन्छ। Praise the Lord. के हुनुहुन्न र? कि तपाईँ दिनु दिनु भएर के हुनुभएको छ? तपाईँ दिनु दिनु भएर के हुनुभएको छ? धनी। हामी प्रेज the Lord. Hallelujah. पहिलो दिन तपाईँलाई लागेको हुनसक्छ यी मानिसहरूले पैसा किन मागिरहेका छन्, तर ठिक छ दिएर हेर्नेछु। दिएपछि तपाईँले के सोच्नुभयो? बढेको छ। अनि भन्नुभयो ठिक छ, ठिकै भइरहेको छ। उनीहरू क्रिसमसमा पनि के दिँदछन्? वचन दिँदछन्। किनभने तपाईँलाई थाहा यो त सकिन्छ 2 घन्टामा। Praise the Lord. तर यो वचनले के गर्नेछ? लगातार उठाइरहने। Praise the Lord. Hallelujah.
त्यसैले हामीलाई मौका छ कि खाना बनाऊ अनि सबै मेम्बरहरूलाई बनाऊ अनि सबै दही चामलहरू पकाइरहेका छन्। रातमा सुरु गर्नुहोस्, दाल भात पकाउनुहोस् अथवा राति सुसमाचार सुनाएर मानिसहरूलाई बिहान लिएर आऊ। Praise the Lord. किनकि ऊ लिडर, उसले खाना पकाउने छ कि आत्माहरू ल्याउने छ? तर खाना पकाएर के पाउने छ? केही पनि छ। त्योबाट उनीहरूलाई हामी गरिबीबाट बाहिर निकाल्न सक्दैनौँ। के निकाल्न सक्छौँ र? जब हामीले उनीहरूलाई के दिएका सुसमाचार कि देऊ र तिमीलाई दिइनेछ। जब ऊ दिन सुरु गर्ने, ऊ लिन पनि सुरु गर्नेछ। Praise the Lord. Hallelujah, hallelujah. र उनीहरू के गर्नेछन्? अगाडि बढ्न सुरु गर्ने। उनीहरू कङ्गाली बाहिर निस्कन, गरिबले कुरा गरिरहेका छन्। कङ्गाल र गरिबमा अन्तर। कङ्गाल त्यो हो जसले आफ्नो पनि खायो, छिमेकीको खायो, साथीहरूको पनि खायो, सबैले कङ्गाल बनाइदियो। कङ्गाल मान्छे एक्लै बन्दैन, बुझ्नुभयो नि होइन? कङ्गाल र गरिबीमा अन्तर छ। र यहाँ कसो कुरा गरिरहेको छ? कङ्गाललाई उसले के भन्यो? सुसमाचार सुनाऊ कि पैसा उधारो देऊ? किनकि परमेश्वरलाई थाहा छ कि कङ्गाललाई पैसा उधारो दिनेछौ भने पहिला उसले उधारो फिर्ता गर्न खोज्नेछ, फेरि पनि कङ्गाल हुन। किनकि गरिब तबसम्म बाहिर निस्कन सक्दैन जबसम्म ऊ आफ्नो पैसा दिनलाई सुरु गर्ने छैन। पढ्नुहोस्, ऋण नल्याऊ, ठिक छ नि होइन? त्यसैले तपाईँ चाहिँ धेरै ऋण लिनुहुन्छ, गरिबीको अवस्था के हुँदैछ र जति दिँदै हुनुहुन्छ तपाईँको धनाढ्यको स्तर बढ्दै जाँदै। Praise the Lord, hallelujah. किनकि धनीहरूले के गर्दछन्? दिँदछन्। गरिबले के गर्छन्? लिँदछन्। ले भन्दछन् यो क्राइस्ट एम्बेसीमा किन धेरै दिनलाई माग? किनकि हामी तपाईँलाई धनी बनाउन चाहँदछौँ। Praise the Lord. हामीलाई थाहा छ गरिब र धनीको चक्कर के आखिरमा के हो। सरकारले तपाईँलाई बताउने छ, ब्याङ्कले तपाईँलाई भन्ने छैन। ब्याङ्कले के भन्ने? लोन लिऊ अनि फेरि भोलि आउनेछ, देऊ पैसा, फेरि पनि देऊ फिर्ता। Praise the Lord. धेरै नै प्यारसँग उनीहरूले दिन्छन् र फेरि फिर्ता माग्छन्। Praise the Lord. त्यसैले हामी के सुनाउँदैछौँ? कङ्गालहरूलाई सुसमाचार। के सुनाउँदैछौँ? सुसमाचार कि देऊ र तिमीहरूलाई दिइनेछ। नशर्माउनुहोस् कि सेलमा भन्नलाई जसलाई नराम्रो लाग्छ उनीहरूलाई लाग्न, जसलाई खराब लाग्नेछ त्यही नै हो जसले सुन्दैछ। Praise the Lord. किनकि खराब लाग्नुपर्छ, यदि सुन्दै गर्नेछ भने खराब लाग्न पनि बन्द हुने। समस्या त्यो हो जब सुनि नै रहेको छैन, उसको बदल्नेको चान्स पनि। कसैले भन्छन्, ओ पास्टर तपाईँको चर्चमा नि होइन यो धेरै नै प्रेसर लाग्छ पैसा दिने। म भन्दछु यसले सुन्यो अब यसले दिनेछ, किनकि आखिरमा यो सुनि त रहेको छ। त्यसैले जबसम्म तपाईँ मेरो सुनिरहनु तपाईँको बदल्ने चान्सेस छ। Praise the Lord, hallelujah. त्यसै मलाई के फरक लाग्दैन तपाईँ मेरो खराबी भन्दै हुनुहुन्छ, चर्चको खराबी गर्दै हुनुहुन्छ, म त भन्दछु सुनि त रहनु भएको छ। That's good. Praise the Lord. त्यसै मलाई तपाईँको भविष्य थाहा छ। Hallelujah, praise the Lord. त्यसैले कङ्गालहरूलाई सुसमाचार सुनाउनको लागि अभिषेक गरिएको, कैदीहरूलाई छुटकाराको। सोच्नुहोस् यति ठुलो काम परमेश्वरले कसरी गराउनु भयो सुसमाचारबाट। Praise the Lord. भन्नुहोस् कङ्गालहरूलाई धनी बनाउन के गर्नुहोस्? सुसमाचार। कैदीहरूलाई जेलबाट छुटाउन के सुनाउनुहोस्? सुसमाचार। अन्धाहरूलाई आँखा दिनलाई के सुनाउनुहोस्? सुसमाचार। कुनै मानिसहरूलाई छुटाउन के गर्नुहोस्? सुसमाचार। हालेलुया। उठाउनुहोस् आफ्नो हात र गर्नुहोस् अन्य भाषाहरूमा प्रार्थना। प्रार्थना गर्नुहोस् आफ्नो आफन्तहरूको लागि, आफ्नो साथीहरूको लागि, छिमेकीहरूको लागि कि आज तपाईँ उहाँहरूलाई सुसमाचार सुनाउँदै हुनुहुन्छ। आजबाट तपाईँ उहाँहरूलाई सुसमाचार सुनाउने रहनुहुनेछ। कुनै पनि तपाईँको साथी, आफन्तहरू, छिमेकीहरू यस्तो हुने छैन जसले तपाईँबाट सुसमाचार सुन्ने छैन। नाम लिएर प्रार्थना गर्नुहोस् आफ्नो बोसको निम्ति। जो जो मानिसहरू तपाईँको पसलमा चिया खान आउँछन्, जो पनि तपाईँसँग साग किन्न आउँछन्, जो तपाईँको अटोमा बस्नुहुन्छ, प्रार्थना गर्नुहोस् कि उहाँहरू हरेक व्यक्ति तपाईँबाट सुसमाचार सुन्नुहोस्। हालेलुया, महिमा। भन्नुहोस् म अघि बढ्दैछु र सुसमाचार सुनाएर अरूलाई पनि अघि बढाउँदैछु येशूको नाउँमा, आमीन। यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने हामी तपाईँको स्वागत गर्न चाहन्छौँ। पहिलो बार हुनुहुन्छ भने उठ्न सक्नुहुन्छ। जोरसँग ताली बजाउनेछौँ। मसँग नै प्रार्थना गर्नुहोस् ताकि तपाईँले पनि येशू ख्रीष्टलाई ग्रहण गर्न सक्नुहोस्। भन्नु, हे प्यारो पिता, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा। म विश्वास गर्दछु कि येशू मलाई बचाउनको लागि मर्नुभयो र तेस्रो दिन मरेकाहरूबाट परमेश्वरद्वारा जीवित हुनुभयो। आज म येशूलाई बोलाउँदछु मेरो जीवनमा मेरो प्रभु हुनको लागि, मेरो स्वामी हुनको लागि। धन्यवाद प्रभु, म बाँचेको छु। आजदेखि येशू ख्रीष्ट जीवित परमेश्वरको जीवित पुत्र मेरो प्रभु हुनुहुन्छ र मेरो स्वामी हुनुहुन्छ। धन्यवाद परमेश्वर, येशूको नाउँमा आमीन। जोरसँग ताली बजाउन सक्नुहुन्छ आफ्नो निम्ति। Thank you. बस्न सक्नुहुन्छ। हाम्रो डिटेल्स स्क्रिनमा छ, हामीलाई जरुर भन्नुहोस्।
हामीले तपाईँबाट सुनेर खुसी हुनेछ। Praise the Lord, hallelujah. यो समय छ अझ धेरै धनी बन्ने, आफ्नो भेटी दिने, आफ्नो दशांश दिने, आफ्नो पार्टनरसिप दिने। Praise the Lord. क्वायरलाई हामी स्वागत गर्नेछौँ।
सारी सामर्थ तेरी है, सारी सामर्थ स्वर्ग और पृथ्वी पर। हाँ, सारी सामर्थ ओ यीशु केवल तेरी है। सामर्थ तेरी है, सामर्थ तेरी है, स्वर्ग पृथ्वी पर सारी सामर्थ तेरी है। सामर्थ तेरी है, सामर्थ तेरी है, स्वर्ग पृथ्वी पर सारी सामर्थ तेरी है। सामर्थ तेरी है, सारी सामर्थ, सारी सामर्थ केवल तेरी है यीशु। स्वर्ग पृथ्वी पर सारी सामर्थ तेरी है, सारी सामर्थ
तेरी है, सामर्थ तेरी है।
हे स्वर्ग पृथ्वी पर सारी सामर्थ तेरी है। तेरी है, तेरी है, तेरी है, सारी सामर्थ तेरी है,
तेरी है,
तेरी है, तेरी है, तेरी है, सारी सामर्थ तेरी यीशु तेरी है, सारी सामर्थ केवल तेरी है,
है, तेरी है, तेरी है, तेरी है, सारी सामर्थ तेरी है,
सामर्थ तेरी है, सामर्थ तेरी है, सामर्थ तेरी है, स्वर्ग पृथ्वी पर सारी सामर्थ तेरी है। सामर्थ तेरी है, सामर्थ तेरी है, स्वर्ग पृथ्वी पर सारी सामर्थ तेरी है। सामर्थ तेरी है, सामर्थ तेरी है, स्वर्ग पृथ्वी पर सारी सामर्थ तेरी है। सामर्थ तेरी है यीशु,
सामर्थ तेरी है, स्वर्ग पृथ्वी पर
सारी सामर्थ सारी सामर्थ तेरी है, केवल तेरी है, तेरी है, तेरी है, तेरी है, सारी सामर्थ तेरी है, तेरी है, सारी सामर्थ तेरी है, ओ यीशुआ तेरी है, सारी सामर्थ तेरी है, हाँ तेरी है,
तेरी है, तेरी है,
ओ सारी सामर्थ केवल
तेरी है, तेरी है, सामर्थ तेरी है,
तेरी है, तेरी है, तेरी है, सारी सामर्थ तेरी है, सामर्थ तेरी है, सामर्थ तेरी है, स्वर्ग पृथ्वी पर सारी सामर्थ तेरी है, सामर्थ तेरी है, सामर्थ तेरी है, स्वर्ग पृथ्वी पर सारी सामर्थ तेरी है, केवल तेरी है ओ यीशु, केवल तेरी, केवल तेरी सारी सामर्थ स्वर्ग और पृथ्वी पर। Hallelujah, Praise the Lord.
Praise the Lord. Hallelujah.
तपाईँ भन्न सक्नुहुन्छ, हामी प्रार्थना गर्नेछौँ।
धन्यवाद दिँदछौँ परमेश्वर, यो अनुग्रह दिनुभएको लागि, यो मौका दिनुभएको लागि कि हाम्रो भेटी तपाईँसँग हामी ल्याउन सकौँ। धन्यवाद दिँदछौँ दशांशको लागि, बिउको लागि, पार्टनरसिपको लागि जसरी हामीले दिएका छौँ। प्रभु, हामीसँग यसको बढेको फसल आउँदैछ येशू ख्रीष्टको नाउँमा। हामी आफ्नो धनको एक स्तरबाट अर्को स्तरमा बढ्दैछौँ येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिँदछौँ प्रभु। हामी यो भेटीहरूमा तपाईँको आशीर्वादको आह्वान गर्दछौँ, घोषणा गर्दछौँ। यो भेटी तपाईँको राज्यलाई तेजसँग अगाडि बढाउनेछ। मल्टिप्लिकेसनको नियम यसमा लागू भएको छ। धन्यवाद दिँदछौँ। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। Praise the Lord. जोरसँग ताली बजाउन सक्नुहुन्छ येशूको लागि। केही इम्पोर्टेन्ट एनाउन्समेन्टहरू छन्, भन्न सक्नुहुन्छ इम्पोर्टेन्ट एनाउन्समेन्टहरू। सबसे पहिलो छ हाम्रो हरेक दिनको प्रार्थनाको के हो, यो धेरै नै जरुरी छ र हामी दिनमा 3 पल्ट प्रार्थना गर्दछौँ। बिहान 6:30 देखि 7, दिउँसो 4:30 देखि 4:45 अनि राति 10 देखि 10:15। यदि तपाईँ आफ्नो जीवनमा बदलाव चाहनुहुन्छ भने तब हामीसँग प्रार्थनामा जोडिनुहोस्। यो सबैभन्दा राम्रो काम हो जुन तपाईँले गर्न सक्नुहुन्छ। तपाईँलाई थाहा छैन कि जब तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ तपाईँ देशको सत्य सैनिक हुनुहुन्छ, किनकि जो सैनिकले आफ्नो बन्दुकले गर्न सक्दैन त्यो तपाईँ र म प्रार्थनाले गर्न सक्छौँ। Praise the Lord. त्यसैले प्रार्थनालाई बिल्कुलै हल्का नलिनुहोस्, हामीसँग जोडिनुहोस्। त्यसपछि फ्यामिली प्रेयर टाइम, जसको लागि हामीले धेरैपल्ट बातचित गरेका छौँ। एउटा परिवार जसरी बसेर प्रार्थना गर्न सिक्नुहोस्। यो जुन 3 टाइम छ त्यो तपाईँ हामीसँग गर्दै हुनुहुन्छ। त्यसपछि पनि तपाईँले केही समय निकाल्नुपर्छ। बिहान उठेर पुरा परिवार बस्नुहोस्, आफ्नो बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्। एउटा परिवार जसले साथमा बाइबल पढ्दछन्, एउटा परिवार जसले साथमा प्रार्थना गर्दछन्, न त उनीहरू टुट्नेछन् न त उनीहरू तल झर्नेछन्। यो धेरै नै इम्पोर्टेन्ट कुराहरू छन्। विश्वासीहरू धेरै नै कम विश्वासीहरू छन् जसले यसरी प्रार्थना गर्छन्। यही कारणले गर्दा हो कि घरमा झगडाहरू हुन्छन्, शान्ति हुँदैन। भन्नुहोस्, जुन चिजबाट शान्ति आउँछ त्यो चिजहरू उनीहरू गरिरहेका छैनन्। त्यसैले फ्यामिली प्रेयर टाइममा ध्यान दिनुहोस् कि तपाईँ एउटा परिवार जसरी बसेर प्रार्थना गर्नुहोस्। दोस्रो छ सेल सिस्टम। धेरै नै जरुरी छ सेल सिस्टम। मैले अघिल्लो पल्ट पनि भनेको थियो, यदि तपाईँ आफूलाई प्रेम गर्नुहुन्छ भने अब तपाईँ केमा जानुहुनेछ? सेल सिस्टममा। किनकि जुन हामी तपाईँलाई सिकाउन चाहँदछौँ, हामी तपाईँलाई यहाँ सिकाउन सक्दैनौँ। मैले अघिल्लो पल्ट पनि भनेको थियो, यदि तपाईँ आफूलाई प्रेम गर्नुहुन्छ भने अब तपाईँ केमा जानुहुनेछ? सेल सिस्टममा। किनकि जुन हामी तपाईँलाई सिकाउन चाहँदछौँ, हामी तपाईँलाई यहाँ सिकाउन सक्दैनौँ। सोचेर हेर्नुहोस्, कुनै मानिसहरू पहिलोपल्ट नयाँ हुनुहुन्छ। अब यदि उहाँहरूलाई हामी पहिलो दिन उहाँलाई सिकाउँछौँ भने तपाईँसँग तब तपाईँ बोर हुनुहुनेछ, के हुनुहुने छैन र? तर उहाँहरूलाई त्यो सिकाउन जरुरत छ जुन उहाँहरूलाई थाहा छैन, किनभने उहाँ ढिलो आउनुभएको छ। तब उहाँहरूले यो कहाँ सिक्नुहुनेछ? सेल सिस्टममा। बुझ्दै हुनुहुन्छ तपाईँहरू? उहाँहरूले कहाँ सिक्नुहुनेछ? यहाँ त सिक्न सक्नुहुने छैन। के सिक्न सक्नुहुन्छ र? म एकैपल्ट हरेक सन्डे त सिकाउन सक्दिनँ, के म सिकाउन सक्छु र? बाँकी मानिसहरू के हुनुहुनेछ? बोर भन्ने छन्, हो यो के भइरहेको छ? तर सेलमा सानो सानो ग्रुपबाट त्यहाँ सानो सानो कुरा धेरैपल्ट सिकाउन सकिनेछ। Praise the Lord. Foundation school तपाईँको हुनेछ, जहाँ हामी तपाईँलाई के गर्न सक्नेछौँ? सुरुबाट सिकाउन पाउनेछौँ। त्यसैले यी चिजहरू धेरै नै जरुरत छ। त्यसैले यदि तपाईँ वास्तवमा आफ्नो विकास देख्न चाहनुहुन्छ भने, तपाईँ आफ्नो जितेको आत्माहरूको विकास देख्न चाहनुहुन्छ भने उहाँहरूलाई कहाँ लगेर जानुहोस्? सेल सिस्टममा। यदि उहाँहरू त्यहाँ हुनुहुनेछ भने तपाईँ असलसँग बढ्नुहुनेछ। Praise the Lord. यहाँ हुन सक्ने छैन। यहाँ त के छ? वचन त मैले सुनाइदिएको छु र जानेछु। जुन उहाँहरूको दिमागको प्रश्नहरू हुनेछ त्यसको जवाब कसले दिनेछ त? जुन उहाँहरूको सानो सानो समस्याहरू छन् त्यसको लागि प्रार्थना कसले गर्नेछन्? म होइन, यो हुनेवाला छैन। म कसरी गर्न सक्छु? Praise the Lord. यही कारणले गर्दा हो कि सेल सिस्टम धेरै नै जरुरत छ। त्यसैले सेलमा ध्यान दिनुहोस्। यदि तपाईँको सेल चल्छ भने जानुहोस्, थाहा गर्नुहोस् हाम्रो चर्चको कति धेरै मेम्बर छ त्यो एरियामा, के उहाँहरू सेलमा जानुहुन्छ? त्यो मेम्बरहरू यसै कारण भाग्दछन् कि उनीहरू सेलमा छैनन्। यदि तपाईँ सेलमा जानुहुन्छ भने भाग्न असम्भव छ, किनकि तपाईँ परमेश्वरलाई जान्नुहुनेछ र के हुनुहुनेछ? मजबुत। लडाइँको समयमा को भाग्दछ? कमजोर कि मजबुत? मजबुत के रहनेछ? खडा रहनेछ। त्यसैले जब तपाईँ हामीसँग मजबुत बन्नुहुनेछ तब तपाईँ हामीसँग जिन्दगीभरि बनिरहनुहुनेछ। जो मानिसहरू मसँग वर्षौँदेखि बनिरहेको छ, किन बनिरहनु भएको छ? किनकि म उहाँहरूलाई हरेक दिन प्रेसर दिँदछु वचन जान्नको लागि। तपाईँ भन्नुहोला स्टाफहरू पास्टरसँग किन यसरी बस्छन्? उहाँहरूलाई म आफै नै बाइबल सिकाउँदछु। बिहान 5 देखि 6 सोध्नुहोस् उहाँहरूलाई। बिहान 5 देखि 6 बजीसम्म म उहाँहरूलाई वचन सिकाउँदछु। उहाँको आमा बुवालाई थाहा होला होइन र? 5 देखि 6 म बाइबल सिकाउँदछु। यदि तपाईँ सिक्नु छ भने तपाईँ पनि जोडिनुहोस्। बिहान 5 देखि 6, ठिक छ? तपाईँ उहाँहरूलाई सानो देख्न सक्नुहुन्छ, उहाँहरू मजबुत हुनुहुन्छ। किन? किनभने उहाँको निम्ति हामी के हालिरहेका छौँ? वचन। 5 बजीदेखि उहाँहरूभित्र के हाल्न सुरु गरिनेछ? वचन। राति 10 बजीसम्म के बसिरहेको छ? वचन।
के तपाईँलाई लाग्दैन यो ठुलो काम गरिरहेको छ? त्यसैले समय दिनुहोस्। 2 महिनासम्म लगातार तपाईँ बाइबल पढ्नुहुनेछ भने सोच्नुहोस्, त्यसपछि तपाईँ के गर्नुहुनेछ? तपाईँ परमेश्वरलाई जान्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? मजबुत हुँदै हुनुहुन्छ। के बन्दै जाँदै हुनुहुन्छ? मजबुत। Praise the Lord. त्यसैले सेल सिस्टममा ध्यान दिनुहोस्। त्यसैपछि पास्टर क्रिस र पास्टर बेनीसँग हाम्रो इयर लभ वर्ल्ड छ 25 जनवरीदेखि लिएर 31 जनवरीसम्म। Praise the Lord. So very important, किनकि ऱ्याप्चरको समय के छ? नजिक छ। अब त सेवा गरेर नै केही पुण्य कमाउनुहोस्। एउटा कौवा र परेवाको सेवाले केही पाउनुहुने छैन। कोही मानिसहरूले राति कुकुरको सेवा गरिरहेका छन्। म त भन्दछु कुकुरको सेवा गरेर के पाउनुहुनेछ? कुकुरलाई आशिष दियो दिएन थाहा छैन, तर कुकुरको मालिकले जरुर पैसा दियो। Praise the Lord. सुन्दै हुनुहुन्छ कि? के को सेवा गर्नुहोस् भन्न सक्नुहुन्छ? परमेश्वरको सेवा गर्नुहोस्। परमेश्वरको सेवा गर्नाले पुण्य पाउनुहुन्छ। बुझ्नुभयो? यदि तपाईँले गरिबलाई पानी पिवाउनु भयो भने तब डिसाइड यो हुनेछ कि तपाईँले किन पियाउनु भयो। ध्यान दिएर सुन्नुहोस्, किनकि यो सिकाइने छैन। तपाईँले गरिबलाई पानी खुवाउनु भयो, तपाईँले यो कारणले पियाउनु भयो कि तपाईँलाई पुण्य चाहिन्छ, तपाईँले त्यो पाउनुहुने छैन। तपाईँले गरिबलाई पानी यो कारणले पिलाउनु भयो कि बाइबलले भन्दछ गरिबलाई पानी पियाऊ, अब तपाईँले पुण्य पाउनुहुनेछ। मलाई थाहा छ म के भन्दैछु। तपाईँले गरिबलाई खाना खुवाउनु भयो पुण्यको निम्ति, पुण्य पाउनुहुने छैन। तपाईँले गरिबलाई खाना खुवाउनु भयो यस कारणले कि बाइबलले भन्दछ भोकालाई के देऊ? भोजन देऊ। तपाईँ यो सोचेर खुवाउनु हुनेछ, अब पुण्य पाउनुहुनेछ। मलाई थाहा छ म के भन्दैछु। त्यसैले कसैले तपाईँलाई धोका दिन नदिनुहोस्। तपाईँलाई त्यही कुराको पुण्य पाउनुहुनेछ जुन तपाईँले वचनलाई ध्यानमा राखेर गर्नुभयो। नत्र भने तपाईँले त्यो कामलाई गर्न सक्नुहुन्छ, तर त्यसको कुनै फाइदा हुनेवाला छैन, किनकि तपाईँले ती कामहरू वचनलाई ध्यानमा दिएर गर्नु भएन। बुझ्नु भइरहेको छ कि? जब तपाईँले वचनलाई ध्यानमा राखेर गर्नुभयो तब तपाईँले के गर्नुभयो? परमेश्वरको सेवा। तर तपाईँले केवल पुण्यको लागि गर्नुभयो भने तपाईँले कुनै पुण्य पाउनुहुने छैन। मलाई थाहा छ म के भन्दैछु। धेरैले धोका पाउनेवाला छ। तब गरिबले खाना खुवाउनेछ किन? किनकि बाइबलले भन्दछ गरिबहरूलाई के खुवाऊ? खाना। बाइबलले भन्दछ प्यासाहरूलाई के देऊ? भोजन देऊ। बाइबलले भन्दछ नाङ्गोलाई कपडा देऊ। Praise the Lord. जब तपाईँले यो सोचेर गर्नुहुनेछ अब तपाईँले के पाउनुहुनेछ? पुण्य। यदि तपाईँले यो सोचेर गर्नुहुन्न भने तब तपाईँले जे पनि गर्नुहोस् तपाईँले केही पाउनुहुने छैन, किनकि आखिरमा उहाँले दिनेछ जसले तपाईँको सुन्नुभएको छ। Praise the Lord. Hello. त्यसैले जुन काम तपाईँ गर्दै हुनुहुन्छ कसको सुनेर गर्नुहोस्? वचनको सुनेर। अब तपाईँले के गर्नुभयो? परमेश्वरको सेवा। Praise the Lord. अब तपाईँले प्रभुको सेवा गर्नुहुन्छ भने प्रभुले के दिनुहुनेछ? फल। Praise the Lord. सुन्दै हुनुहुन्छ के? त्यसपछि सबैभन्दा ठुलो अनाउन्समेन्ट छ, 26 जनवरीमा हाम्रो चङ्गाईको सभा छ। ग्लोरी। र मलाई विश्वास छ कि जति तपाईँ ताली बजाउँदै हुनुहुन्छ तपाईँ त्यति नै मानिसहरूलाई पनि भन्दै हुनुहुन्छ। त्यसैले प्लिज आज नाम दिनुहोस् हामीहरूलाई। त्यसैले धेरै नै समय छैन, त्यसले एउटा युद्ध स्तरको रूपमा काम गर्नुहोस् कि तपाईँ भन्न सक्नुहोस्। Praise the Lord. उठ्नेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। आफ्नो हातहरूलाई उठाउनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। जुन तपाईँको तयारी परमेश्वरको वचनद्वारा भएको छ, धन्यवाद दिनुहोस्। येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्मासँगको सङ्गति हामीसँग सधैँको लागि बनिरहनेछ।
Someone asked a question, do you believe in this miracle? How do you open blind eyes? How can a lame man start walking? What is the source of your strength?
Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.